मन्त्रिपरिषद बैठकका निर्णयहरू संविधान संशोधन कार्यदलको म्याद थपदेखि रावल आयोगको प्रतिवेदन कार्यान्वयनसम्म। कक्षा 12 को नतिजा 40 दिनभित्रै सार्वजनिक सुशासन र शैक्षिक सुधारको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि। कक्षा 12 को नतिजा 1,00,471 जना नन ग्रेडेड 40 परीक्षार्थीको परीक्षा रद्द, 64.13% परीक्षार्थी उत्तीर्ण। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता तत्काल हटाउन अध्यादेश ल्याउनु परेको कानुन मन्त्रीको प्रश्नोक्ति। सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशन तयारी तीव्र, रवि र बालेनले गर्नेछन् उद्घाटन समारोहमा सम्बोधन। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा विभिन्न राजनैतिक दलका प्रमुख नेताहरूलाई निमन्त्रणा। ओली नजाने गगन अनिर्णित, प्रचण्ड जाने। अन्य दलका नेताहरू को को सम्बोधनका लागि जाँदैछन् आजको समाचारमा हेर्नुहोस्। 6वटा मन्त्रिपरिषद बैठकका 87 निर्णय सार्वजनिक। अब राष्ट्रिय परिचय पत्र आफैले डाउनलोड गर्न सकिने। संसदमा अर्थमन्त्रीको भनाई जनमत प्राप्त सरकारले करको विवेकपूर्ण ढङ्गले उपयोग गर्न पाउँछ। अर्थतन्त्रको आधुनिकीकरण र सामाजिक न्यायका लागि करको दायरा विस्तार। कोशीका कानुन मन्त्रीको निवासमा प्रहरी पुगेपछि तरङ्ग। प्रहरीको भनाई अभियुक्त खोज्दै गएका हौँ, तिलको पहाड बनाइयो। बैंक तथा वित्तीय सङ्कटमा तत्काल निर्णय लिने अधिकार दिनुपर्ने गभर्नर पौडेलको भनाई। रातो मच्छिन्द्रनाथको भोटो शनिबार देखाइने जाउला खेलमा दर्शनार्थीको भिड। तराईमा धान उत्पादन बढाउन नेपाललाई झन्डै 2 अर्ब अनुदान। एमाले लुम्बिनीका 83% बढी नेताहरू अध्यक्षबाट ओली हट्नुपर्ने पक्षमा। सम्प्रति सकारात्मक धारणा नराख्दा मुलुकले धेरै गरिबी झेल्नु परेको हर्कराज राईको भनाई। संवैधानिक निकायमा हस्तक्षेप र कूटनीतिक मर्यादामा आँच पुगेको भन्दै सांसद खुसबु ओलीद्वारा सरकारको आलोचना। एमालेको आरोप, सरकारी विश्वविद्यालयको उपकुलपति नियुक्तिमा प्रधानमन्त्रीले हस्तक्षेप गर्न सक्ने प्रबन्ध गर्यो। कङ्ग्रेस सांसद बुढाको प्रश्न, प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियार थर्काउने र हुकुम चलाउनेहरू को हुन्? राप्रपा केन्द्रीय समिति बैठक, पार्टी छोड्नेहरूले नाटक गरे, राज संस्था पुनर्स्थापनाको वातावरण उनीहरूले नै बिगारेको लिङ्गदेनको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पहिरो जाने क्रम जारी, काठमाडौँ अध्यक्ष नवराज सिमखडा सहितले छोडे पार्टी। राप्रपा अध्यक्ष लिङ्गदेनलाई दिल विकास राजभण्डारीको खुल्ला पत्र, केन्द्रीय कार्यालय खाली गर्न माग। 2079 सालको निर्वाचनका क्रममा आफूले दिएको 45 लाख रुपियाँ मध्ये 10 लाख रुपियाँ मात्र फिर्ता पाएको भन्दै 35 लाख रुपियाँ तत्काल फिर्ता गर्न माग। बर्ड फ्लू देखिएपछि चिडियाखाना बन्द। पाथिभरा केबल कार विवाद समाधान खोज्न कार्यदल गठन। पुँजी बजारमा देखिएको उतार चढावबारे अर्थमन्त्री वाग्लेको भने अनुसन्धानका कारण केही भय देखिएको हुन सक्छ। एकै दिन तोलामा 10,500 रुपियाँ घट्यो सुनको मूल्य। मेक्सिको बन्यो नकआउट चरणमा पुग्ने पहिलो टोली। विश्वकपमा क्यानाडाको ऐतिहासिक जित। स्विजरल्यान्डमा हुने भनिएको अमेरिका इरान वार्ता अन्तिम समयमा रद्द। र हिजाब बिना गीत गाएकी इरानी गायिका परस्तु अहमदीलाई 74 कोर्रा हान्ने सजाय। यी र यस्तै समाचारसहित देश देशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ मन्त्रिपरिषद बैठकका निर्णयहरू सम्बन्धी प्रसङ्गबाट। सरकारले संविधान संशोधनको बहसपत्र तयार पार्ने कार्यदलको अवधि थप गर्नेदेखि सरकारी जग्गा छानबिन सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्नेसम्मका विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सरकारले संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082को कार्य अवधि आगामी 2083 असार मसान्तसम्मका लागि थप गर्ने निर्णय गरेको छ। त्यसैगरी सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग 2052को प्रतिवेदन कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकले सिन्धुपाल्चोक निवासी रमेश कुमार धिताललाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने निर्णय गरेको छ। दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोगमा आबद्ध मुलुकहरू बीच निकासी हुने वस्तुको भन्सारमा पूर्व जानकारी प्राप्त गर्ने सम्बन्धी समझदारी पत्रलाई सरकारले स्वीकृत गरेको छ। उक्त दस्तावेजमा नेपालको तर्फबाट हस्ताक्षर गर्न भन्सार विभागका महानिर्देशकलाई अख्तियारी प्रदान गरिएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। उहाँका अनुसार मध्य भोटेकोशी जलविद्युत आयोजनाले माग गरेको वन क्षेत्रको जग्गा बापत उपलब्ध गराउनुपर्ने सट्टा भर्ना जग्गाको समयसीमा थप गर्ने बैठकले स्वीकृति प्रदान गरेको छ। नेपाली सेनाका तर्फबाट एकजना सहायक रथीलाई उपरथी दर्जामा बढुवा गर्ने निर्णय गरेको छ। यसका साथै अवकाश हुनु पूर्व एकजना महासेनानीलाई सहायक रथी र एकजना सहायक रथीलाई उपरथी दर्जामा मानार्थ बढुवा गर्ने निर्णय समेत मन्त्री परिषदले गरेको छ।
शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले कक्षा 12 को परीक्षा फल विगतको तुलनामा निकै छिटो सार्वजनिक हुनुलाई सरकारको सुशासनप्रतिको दृढ प्रतिबद्धता र शैक्षिक सुधारको महत्त्वपूर्ण फड्कोका रूपमा व्याख्या गर्नुभएको छ। शुक्रबार मन्त्रिपरिषदको बैठकको निर्णयहरू सार्वजनिक गर्ने क्रममा उहाँले नतिजा प्रकाशनमा देखिएको तदारुकताले समग्र शैक्षिक क्यालेन्डरमा सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्रीले यस वर्ष कक्षा 12 को नतिजा परीक्षा सम्पन्न भएको 40 दिनभित्रै सार्वजनिक गर्न सफल भएको जानकारी दिनुभयो। विगतमा नतिजा सार्वजनिक गर्न 3 महिनाभन्दा बढी समय लाग्ने गरेकोमा यसपटक प्रशासनिक प्रक्रियालाई चुस्त बनाउँदै छोटो अवधिमै काम सम्पन्न गरिएको उहाँको भनाइ थियो। नतिजा ढिलो आउँदा विश्वविद्यालयको भर्ना, कक्षा सञ्चालन र परीक्षा समेत पछाडि धकेलिने गरेको स्मरण गर्दै मन्त्रीले अब विश्वविद्यालयलाई पनि समयमै परीक्षा लिन र नतिजा प्रकाशन गर्न यसले प्रेरित गर्ने उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयले यस वर्षदेखि भर्ना र पठन पाठनको कार्यतालिका अगाडि नै सुरु गर्ने तयारी गरिसकेको उहाँले बताउनु भएको छ। परीक्षामा सहभागी सम्पूर्ण विद्यार्थीलाई बधाई दिँदै मन्त्रीले नतिजालाई जीवनको एउटा खण्डका रूपमा मात्र लिन र सोचे जस्तो नतिजा नआएका विद्यार्थीलाई विचलित नहुन आग्रह गर्नुभएको छ। उहाँले पूरक परीक्षाको तयारीमा जुट्न हौसला दिँदै आगामी शैक्षिक सत्रका लागि नेपालकै विश्वविद्यालयमा पर्याप्त तयारी र अवसरहरू उपलब्ध रहेको बताउनुभयो। सरकारले विद्यार्थीको अमूल्य समय खेर जान नदिन र शैक्षिक निकायहरूको कार्यक्षमता वृद्धि गर्न आगामी दिनमा यस्तै कार्यदक्षता प्रदर्शन गर्ने प्रतिबद्धता जनाएको छ। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। शुक्रबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले नतिजा सार्वजनिक गरेको प्रवक्ता जयन्ती सत्यालले जानकारी दिनुभएको छ। परीक्षामा 4,18,170 जना परीक्षार्थी सहभागी थिए, जसमध्ये 64.13% परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा गत वैशाख 14 गतेदेखि भएको थियो। परीक्षाको मर्यादा विपरीत कार्य गर्ने कुल 40 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ, जसमा नियमित तर्फका 30 र आंशिक तर्फका 10 जना रहेका छन्। परीक्षामा 1,04,071 जना नन ग्रेडेड अर्थात् अनुत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार सार्वजनिक गरेको नतिजाअनुसार कुल परीक्षार्थीमध्ये 1,04,071 जना नन ग्रेडेड भएका हुन्। सैद्धान्तिकतर्फ अन्य सबै विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा नन ग्रेडेड प्राप्त गर्ने वा बढीमा दुई विषयमा अनुपस्थित रहेका विद्यार्थीले मौका परीक्षा दिन पाउनेछन्। यस्तै 38 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ। 2 जना परीक्षार्थीको परीक्षा रद्द हुनुका साथै थप एक वर्ष बोर्डबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही गरिएको बोर्डले जनाएको छ। परीक्षामा 4,18,170 जना परीक्षार्थी सहभागी थिए, जसमध्ये नियमिततर्फ 3,32,241 र आंशिकतर्फ 85,929 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए। कुल परीक्षार्थीमध्ये 64.13% उत्तीर्ण भएको बोर्डले जनाएको छ। परीक्षा गत वैशाख 14 गतेदेखि सञ्चालन भएको थियो। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। संसद अधिवेशन नरहेका बेला यो विधेयक सरकारले ल्याएको थियो। सङ्घीय संसदको अधिवेशन सुरु भएकै दिन गत 28 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। तर सरकारले विधेयक ल्याउनु पर्नेमा अध्यादेश ल्याएको भनेर विपक्षी दलहरूले विरोध जनाएका थिए। नेपाली कङ्ग्रेसका सांसद खड्गबहादुर बुढाले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनेर प्रस्ताव समेत राख्नु भएको थियो। यस्तो प्रस्तावलाई सभामुखले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभयो, तर स्वीकृत हुन सकेन। त्यसपछि प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्नुभयो। यसलाई भने सभाले स्वीकृत गरेको छ। यो सँगै अब सरकारले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सार्वजनिक खरिद ऐनमा देखिएका जटिलता तत्काल हटाउनका लागि सार्वजनिक खरिद ऐन सम्बन्धी अध्यादेश ल्याउनु परेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसद खड्गबहादुर विश्वकर्माले सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भनी राख्नुभएको प्रस्तावमाथि उठेको प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त स्पष्टीकरण दिनुभएको हो। संसद अधिवेशन बन्द भयो, सार्वजनिक खरिद ऐनले जहिले पनि अप्ठ्यारो पारिरह्यो भन्ने कुरा यही संसदमा कुरा उठिराखेको नै हो। अनि कसरी सम्बोधन गर्ने भन्दा त तत्काल जुन स्पिडमा सरकार हिँडिरहेको छ त्यही स्पिडमा कसरी सम्बोधन गर्ने भन्दा अध्यादेश ल्याएर सार्वजनिक खरिद सम्बन्धी व्यवस्थालाई संशोधन गरेर छिटो गरौँ भनेर अध्यादेश ल्याइएको हो। अब प्रतिस्थापन विधेयक ल्याउँदा मिलाउने ठाउँहरू छन् नै उहाँले भन्नुभएको छ। सरकारी सांसदहरूले समेत लामो समयदेखि प्रश्न उठाएको उक्त विधेयकलाई सम्बोधन गरेर सरकारले जनताको जल्दा बल्दा समस्या समाधानको कामलाई सहज बनाएको बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 प्रतिनिधि सभाबाट स्वीकृत भएको छ। संसद अधिवेशन नरहेका बेला यो विधेयक सरकारले ल्याएको थियो। संघीय संसदको अधिवेशन सुरु भएकै दिन 28 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। तर सरकारले विधेयक ल्याउनु परेमा अध्यादेश ल्याएको भनेर विपक्षी दलहरूले विरोध जनाएका थिए। नेकपा एमालेकी सांसद गीता गतानीले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव नै राख्नु भएको थियो। प्रस्तावलाई सभामुखले सभामा निर्णयार्थ प्रस्तुत गर्नुभयो, तर स्वीकृत हुन सकेन। त्यसपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेशलाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव राख्नुभयो, जसलाई सभाले बहुमतले स्वीकृत गरेको छ। यो सँगै अब सरकारले सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पारित गरेर राष्ट्रपतिबाट समेत प्रमाणीकरण भएर ऐनमा रूपान्तरित भइसक्नुपर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा हुने प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारिएको छ। भोलि साँझ 6 बजे राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक भरतपुरमा बस्ने तय भएको छ। उद्घाटन समारोहमा विभिन्न पार्टीका नेताहरूबाट शुभकामनासहित पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेले सम्बोधन गर्ने जनाइएको छ। उद्घाटन सत्रलाई भव्य बनाउन चितवनको चिनारी झल्कने विभिन्न जातीय सांस्कृतिक नाचहरू पनि प्रदर्शन गर्ने तयारी छ। 8 गते बिहानदेखि बन्द सत्रका कार्यक्रम सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी छ। भरतपुरको गेस्ट हाउस चौरमा हुने उद्घाटन समारोहका लागि घामपानी छेक्ने छानो सहितको जर्मन ह्याङ्गर तयार गरिएको छ। तीनवटा सेक्सनमा तयार गरिएको ह्याङ्गरमा 5000 सम्म कुर्सी राख्न मिल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्घाटन सत्रका लागि स्वतःस्फूर्त रूपमा आफै व्यवस्थापन गरेर सहभागी हुन आग्रह गरेको छ। चैत 7, 8 र 9 गते हुने राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको उद्घाटन सत्र गेस्ट हाउस चौरमा भए पनि बन्द सत्र भने चितवन उद्योग सङ्घको हलमा गर्ने गरी व्यवस्थापन गरिएको छ। असार 7 गते बिहान 2 बजे उद्घाटन समारोह गर्ने तयारी छ। त्यस्तै महाधिवेशनमा 100 प्रत्यक्ष निर्वाचनबाट छानिनेछन् भने बाँकी पार्टीले मनोनित गर्ने जनाइएको छ। मतदानका लागि इलेक्ट्रोनिक भोटिङ मेसिन EVM को सम्झौता भइसकेको छ। महाधिवेशनमा सहभागी हुन कतिपय नेताहरू चितवन पुगेका छन्। धेरैजसो नेता कार्यकर्ता भोलि साँझसम्म चितवन पुग्ने बताइएको छ। 7 गते दिउँसो 2 बजे मात्रै उद्घाटन सत्र हुने भएकाले नजिकका जिल्लाहरूबाट 7 गते मात्रै आउने भनेर कतिपयले जानकारी गराएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा आउने प्रतिनिधिले होटलमा बसेको खर्च आफैले तिर्नुपर्ने व्यवस्था गरिएको छ। महाधिवेशन प्रतिनिधि बस्नका लागि भरतपुर नारायणगढ क्षेत्रका होटलहरू प्रतिनिधि वा जिल्लाले गरेको अनुरोधका आधारमा बुक गरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका सभापति खनालले प्रतिनिधिहरूलाई राख्ने होटल, होटलको संख्या, कोठा, दर रेट सहितका विवरण हरेक जिल्ला तथा प्रदेश समितिलाई पठाइएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलका प्रमुखहरूलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछानेले दलका नेताहरूलाई निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले पठाउनु भएको थियो। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले राष्ट्रिय स्वतन्त्र पार्टीले निमन्त्रणा गरेको जानकारी गराएका छन्। कंग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसक्नु भएको छैन। सभापति थापाका सचिवालयका एक सदस्यले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा जाने विषयमा टुङ्गो नलागिसकेको जानकारी दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने स्वकीय सचिव निरूपालले जानकारी दिनुभयो। अध्यक्ष जानुहुन्न, अरू कोही व्यक्तिबारे निर्णय भइसकेको छैन, निर्णय गर्ने समय छ। नेकपाका अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जानुहुने बताउनु भएको छ। नेकपा नेता देवेन्द्र पौडेलले भन्नुभयो, स्वास्थ्य राम्रो रहे आफै जाने भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा शुभकामना दिन जाने बताउनु भएको छ। प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेन शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी दिनुभएको छ। त्यस्तै संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले भने आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने घोषणा गर्नुभएको छ। जेठ 5 गते पछि विभिन्न मितिमा बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ। शुक्रबार सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकार सम्मेलन गर्दै 87वटा निर्णय सार्वजनिक गर्नुभएको छ। मन्त्री पोखरेलले जेठ 5, जेठ 11, जेठ 15, जेठ 19, जेठ 26, जेठ 29 गते बसेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्नुभएको हो। सरकारले राष्ट्रिय परिचयपत्र सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्न मिल्ने सेवा सुरु गरेको छ। राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले आजदेखि परीक्षणका रूपमा उक्त सेवा सुरु गरेको। विभागको राष्ट्रिय परिचयपत्र सम्बन्धी वेबसाइट citizenportal.donidcr.gov.np मार्फत व्यक्तिको फोटो र अनलाइन भेरिफिकेसन QR code सहितको परिचयपत्र कार्ड डाउनलोड गर्न सकिनेछ। सरकारको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत बुँदा नम्बर 2 मा विभागको प्रणालीबाट व्यक्तिको फोटो र QR कोड सहितको राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धित व्यक्तिले नै डाउनलोड गर्ने प्रणाली निर्माण गर्ने उल्लेख थियो। राष्ट्रिय परिचय पत्रको नम्बर प्राप्त भएका नागरिकले नाम, जन्ममिति र नागरिकता जारी मिति पेश गरी आफ्नो कार्ड डाउनलोड गर्न सक्ने विभागले जनाएको छ। कुनै पनि सार्वजनिक निकाय वा संस्थाले हाल विभागको प्रणालीबाट प्रिन्ट गरिएको फोटोसहितको राष्ट्रिय परिचय नम्बरको हिस्सा हेरी सेवा प्रवाह गर्ने गरेकोमा अब उपरान्त सो कार्डमा रहेको क्युआर कोड स्क्यान गरी देखिने विवरण र नागरिकले देखाउने निस्सामा रहेका विवरण जुरी गरी सेवा प्रवाह गर्ने विभागले अनुरोध गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनमत प्राप्त सरकारले विवेकपूर्ण ढङ्गले करको उपयोग गर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त कुरा बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले संसदले निर्देशन दिएमा सरकारले विशेष खालको बजेटको व्यवस्था गर्ने पनि बताउनुभयो। उहाँले सरकारले हजारौं ठाउँबाट उठाएको कर आवश्यकताको आधारमा उपयोग गर्ने नीति लिएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, सयौं हजार स्रोतबाट कर उठाउन सकिन्छ र यसरी उठाएको कर यो प्रयोजनका लागि मात्रै उपयोग गर्न सकिने भनेर इयर मार्किङ पनि गर्न सकियो। तर यो सँगसँगै प्रशासनिक कानुनी जटिलताहरू पनि आउँछन्। अर्को, त्यो हजारौं ठाउँबाट उठाइएका करहरू एउटै सञ्चित कोषमा गएर जम्मा हुन्छ र जनमत प्राप्त सरकारले त्यसको विवेकपूर्ण उपयोग गर्छ। पूर्वाधारका लागि उठाइएको कर बुढी गण्डकीको क्षतिपूर्ति भनेर 43 अर्ब बाँडियो भनेर मैले हिजो पनि उदाहरण दिएको थिएँ। त्यो भनेर बुढी गण्डकीको छुट्टै डालो बनाइरहनु नपर्ला। यस्तै प्रदूषणको नाममा उठाइएको कर वातावरण मन्त्रालय, वातावरण विभाग, स्वास्थ्य मन्त्रालय त्यो विनियोजनबाट पनि रिफ्लेक्ट भइराखेको हुन्छ। अर्को विशेष खालको बजेट पनि व्यवस्था हुन्छ, त्यसको निर्देश गर्ने काम सार्वभौम संसदको हुन्छ। अर्थमन्त्री वाग्लेले प्रशासनिक र कानुनी जटिलता नआउने गरी सरकारले करको उपयोग गर्ने बताउनु भएको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिक माध्यममा ल्याउन र सामाजिक न्यायसहितको उदार अर्थतन्त्र सुदृढ गर्न करका नीतिहरू परिमार्जन गरिएको बताउनु भएको छ। शुक्रबार आर्थिक विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो धारणा राख्नु भएको। अर्थमन्त्री वाग्लेले सार्वजनिक वित्तको सिद्धान्त अनुसार करका विभिन्न स्रोतहरूबाट सञ्चालित रकम सञ्चित कोषमा जम्मा हुने र त्यसलाई सरकारले आवश्यकता अनुसार विवेकपूर्ण ढङ्गले परिचालन गर्ने स्पष्ट पार्नु भएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीको विराटनगर स्थित सरकारी निवासमा गैराती प्रहरी टोली पुगेको घटनाले तरङ्ग उत्पन्न गरेको छ। यस घटनालाई लिएर मन्त्रीको सचिवालयले छापा मारिएको भन्दै आपत्ति जनाएको छ भने अर्कोतर्फ प्रहरी र प्रशासनले फरार अभियुक्तको खोजीका क्रममा प्रहरी त्यहाँ पुगेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी युवराज कटेलले मन्त्रीको आवासमै लक्षित गरेर छापा मारिएको नभई फरार अभियुक्त सो क्षेत्रमा लुकेको सूचनाका आधारमा प्रहरी परिचालन भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, छापा भन्दा पनि खानतलासीका क्रममा फरार अभियुक्त जो एउटा काण्डमा संलग्न शङ्कास्पद मान्छे हो, त्यहाँ उसले सेल्टर लिएको छ भन्ने सूचनाका आधारमा प्रहरी गएको रहेछ। मन्त्रीको क्वार्टर भन्ने त थाहा भएन, तर त्यहाँ अरू टोली पनि बसेको छ भन्ने बुझिएपछि प्रहरीले खानतलासी गर्यो। तर यस क्रममा सञ्चार र अलिकति व्यावसायिकतामा कमजोरी देखियो। यसमा हामीले सरी नै भन्यौँ। मन्त्रीको क्वार्टरका रूपमा भन्दा पनि एक शङ्कास्पद व्यक्ति त्यहाँ लुकेको छ भन्ने सूचनाका आधारमा प्रहरीले तत्काल एक्सन लिएको, तर यसमा अलिकति समन्वयनको अभाव देखियो। मन्त्रीका प्रमुख स्वकीय सचिव केदार दाहालका अनुसार घटना हुँदा मन्त्री पराजुली विपद सम्बन्धी कार्यक्रमका लागि जिल्ला बाहिर अर्थात् धनकुटामा रहनुभएको थियो। राति अचानक स्थानीय बासिन्दाले फोन गरेर जानकारी गराएपछि मात्र सचिवालयले घटनाबारे थाहा पाएको थियो। दाहालले भन्नुभयो, हामी त धनकुटामा थियौँ। बेलुकी 10 बजीतिर स्थानीय बासिन्दाले फोन गरेर तपाईँहरूको घरमा त प्रहरीले छापा मारिरहेको छ, के हो भनेर सोध्नुभयो। हामीले एसपीलाई फोन गरेर बुझ्दा त्यहाँ 6 जना सिभिलका र अरू 5-7 जना प्रहरी हुनुहुँदो रहेछ। स्थानीयहरू त्यहाँ पुगेर बुझ्दा प्रहरीले आफ्नो एकजना फरार अपराधी यहाँ बस्छ भन्ने सूचना पाएर आएको बताएका थिए। प्रहरीले गलत सूचनाका आधारमा कदम चालेको दाहालको दाबी छ। पछि मैले एसपीलाई फोन गर्दा उहाँले सूचना गलत भएर प्रहरी त्यहाँ पुगेछ भन्नुभयो, उहाँले थप भन्नुभयो। यता जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवालले मन्त्री निवासमा छापा मारिएको भन्ने कुरा सत्य नभएको बताउनु भएको छ। उहाँका अनुसार प्रहरी एक गम्भीर अपराधका फरार प्रतिवादीको खोजीमा सो क्षेत्रमा पुगेको थियो। कटुवालको भनाइ छ, विमल भट्टराई भन्ने मान्छे जो ज्यान मार्ने उद्योगका फरार प्रतिवादी हुन्, उनी पुष्पलाल चोक नजिकैको एरियामा लुकेका छन् भन्ने सूचनाका आधारमा प्रहरी टोली त्यहाँ पुगेको थियो। खोजीका क्रममा टोली मन्त्रीको घर नजिकै पुगेको मात्र हो, मन्त्रीको घरमा छापा मारेको वा खानतलासी गरेको होइन। यो विषयलाई तिलको पहाड बनाइयो। कुटपिटबाट घाइते भएका व्यक्ति अहिले पनि आइसियुमा छन्। उहाँले मन्त्री पराजुली बालवाला मन्त्री भएको र उहाँसँग कुनै दुश्मनी वा पूर्वाग्रह नरहेको स्पष्ट पार्नुभयो। मन्त्री त्यहाँ भाडामा बस्नुहुँदो रहेछ। प्रहरी अपराधी खोज्न त्यो एरियामा गएको, मन्त्रीको आवास लक्षित गरेर कुनै कारबाही गरिएको होइन, उहाँले भन्नुभएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई वैदेशिक ऋण लिनु बाध्यता रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले राष्ट्र ऋण उठाउने विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो स्पष्टीकरण दिनुभएको। अर्थमन्त्री वाग्लेले नेपालले तिर्दै जाने गरी लगानी गरेकाले ऋण लिने कुराले जहाज नै डुब्छ भन्ने जसरी विरोध गर्न आवश्यक नभएको जिकिर गर्नुभयो। उहाँले उत्पादनमूलक क्षेत्रमा लगानी गरेकाले लिएको ऋणबाट नातिन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री वाग्लेले भन्नुभयो, ऋण लिँदैमा जहाज नै डुब्दैन, आकाश नै खस्ने होइन। मान्यजीहरूलाई नै आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनु पर्दछ। यो त बाध्यात्मक अवस्था नै छ। कहाँ सदुपयोग गरियो यो मुख्य कुरा हो। यसमा मान्यजीहरूले ठुलो लगानी गर्नुपर्ने हुन्छ र आजको दिनमा पनि रातो किताब हेर्नुभयो भने मान्यजीहरूले देख्नुहुन्छ बढी सडक पूर्वाधार, ट्रान्समिसन लाइन यस्तै यस्तैमा हाम्रो ऋणको लगानी छ र त्यो ऋणको सौन्दर्य के हो भने त्यो आफै तिरिँदै जाने लगानी हो। त्यसले आर्थिक वृद्धि सिर्जना गर्छ, त्यसले आम्दानी सिर्जना गर्छ। ऋण लिएर घिउ खान पो भएन, उत्पादनमूलक गतिविधिमा लगानी गर्नुहुन्छ र त्यो इतिहास जारी रहेको झन्डै झन्डै 65 वर्ष भयो। अर्थतन्त्रको आधार र सामर्थ्य बढ्दै गयो भने वैदेशिक ऋण पनि not bad उहाँले भन्नुभएको छ। अर्थमन्त्री वाग्लेले सरकारले भ्रष्टाचार नियन्त्रण गरेर लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने दावी गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकमा आइपर्ने सम्भावित ब्याङ्क तथा वित्तीय सङ्कटको तत्काल समाधानका लागि राष्ट्र ब्याङ्कलाई विशेष र निर्णायक अधिकार दिनुपर्ने माग गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै गभर्नर पौडेलले वित्तीय प्रणालीको संवेदनशीलता र निक्षेपकर्ताको सुरक्षाका लागि राष्ट्र ब्याङ्कलाई तत्काल र द्रुत निर्णय लिन सक्ने कानुनी आधार आवश्यक रहेको बताउनु भएको छ। हाल विद्यमान बहुतगत नियामक प्रक्रिया र नियमहरूको अस्पष्टताका कारण द्रुत निर्णय लिन राष्ट्र ब्याङ्कलाई समस्या भइरहेको उहाँले उल्लेख गर्नुभयो। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनी तथा नीतिगत सुधारका विषयमा प्रकाश पार्दै गभर्नर पौडेलले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधनको मस्यौदा संसदमा दर्ता भइसकेको जानकारी दिनुभयो। यसका अतिरिक्त ब्याङ्किङ कसुर तथा सजाय ऐन, वित्तीय ग्राहक संरक्षण र भुक्तानी र फर्च्युट ऐन संशोधन सहित 6वटा महत्त्वपूर्ण कानुनका मस्यौदाहरू अर्थ मन्त्रालयमा पेश गरिसकिएको उहाँले बताउनुभयो। साथै राष्ट्र ब्याङ्कको सञ्चालक समितिमा विनिमय अधिकार ऐनको संशोधन, वित्तीय सम्पत्तिको पुनर्संरचना र दाबी नपरेको निक्षेप सम्बन्धी व्यवस्था लगायतका अन्य 4वटा प्रस्तावमाथि सदन रूपमा छलफल भइरहेको जानकारी समितिले दिनुभयो। गभर्नर पौडेलले नेपालसँग हाल 22 अर्ब डलरभन्दा बढीको विदेशी विनिमय सञ्चित रहेको समितिलाई जानकारी दिनुभयो। कुल सञ्चितको करिब 60% सुरक्षित सम्पत्तिका रूपमा अमेरिकी ट्रेजरीमा लगानी गरिएको जानकारी दिँदै उहाँले अन्तर्राष्ट्रिय ब्याजदरको उतार चढावले पार्ने प्रभावबारे संसदको ध्यानाकर्षण गराउनु भएको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको रातो मच्छिन्द्रनाथको रथ हाल ललितपुरको जाउलाखेलमा राखिएको छ। शनिबार अपराह्न प्रसिद्ध भोटो देखाउने कार्यक्रम सम्पन्न भएसँगै यस वर्षको रथयात्रा औपचारिक रूपमा समापन हुनेछ। भोटो जात्राको पूर्व सन्ध्यामा शुक्रबार बिहानैदेखि जाउलाखेलमा मच्छिन्द्रनाथको दर्शन गर्ने श्रद्धालु भक्तजनको बाक्लो उपस्थिति रहेको थियो। परम्परा अनुसार जाउलाखेलमा रथ पुगेको चौथो दिन भोटो देखाउने प्रचलन छ। शनिबार भोटो देखाइसकेपछि रातो मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखेर पुनः बुङमती प्रस्थान गराएसँगै यो वर्षको जात्रा सम्पन्न हुनेछ। नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले दक्षिण कोरिया सरकारले झन्डै 2 अर्ब रुपियाँ बराबर अनुदान सहयोग उपलब्ध गराउने भएको छ। कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपालका तर्फबाट कृषि, वन तथा वातावरण मन्त्रालय बीच नेपालको तराई क्षेत्रमा जलवायु अनुकूलित धान उत्पादन र उत्पादकत्व वृद्धि नामक परियोजना कार्यान्वयनका लागि हस्ताक्षर भएको छ। बिहिबार भएको सम्झौतामा कोइका नेपाल कार्यालयका कन्ट्री डिरेक्टर मुएहन कोङ र मन्त्रालयका सहसचिव डाक्टर हरिबहादुर केसीले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार दक्षिण कोरिया सरकारले कोइका मार्फत सन् 2026देखि 2031सम्म सञ्चालन हुने 6 वर्षीय परियोजनाका लागि 1 अर्ब 81 करोड रुपियाँ बराबर रकम उपलब्ध गराउनेछ। आयोजना नेपालको कृषि क्षेत्रमा हाल सञ्चालित अन्तर्राष्ट्रिय सहयोगको सबैभन्दा ठूलो परियोजना हुनुका साथै नेपालमा कोइकाको हालसम्मकै ठूलो द्विपक्षीय परियोजना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार परियोजना लुम्बिनी प्रदेशका 4 जिल्ला बाँके, बर्दिया, दाङ र कपिलवस्तु तथा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा कार्यान्वयन गरिनेछ। आयोजनाले जलवायु मैत्री कृषि प्रविधि, सुदृढ धानको बिउ प्रणाली, सुधारिएको बाली कटानी पछिको व्यवस्थापन र कृषक तथा उद्यमीका लागि बजार पहुँच विस्तार मार्फत धानको उत्पादकत्व वृद्धि गरी नेपालको खाद्य सुरक्षा सुदृढ गर्ने लक्ष्य राखेको छ।
नेकपा एमाले लुम्बिनीका 83% बढी नेताहरू अध्यक्षबाट केपी शर्मा ओली हट्नुपर्ने पक्षमा उभिएका छन्। एमालेको पार्टी समीक्षा तथा पुनर्गठन कार्यदलको लुम्बिनी प्रदेशको कपिलवस्तुमा बिहिबार भएको सुझाव सङ्कलनका क्रममा अधिकांश नेताहरू अध्यक्षबाट ओली हट्नुपर्ने पक्षमा उभिएका हुन्। सचिव छविलाल विश्वकर्माको अध्यक्षतामा सुझाव सङ्कलन गरिएको थियो। सुझाव सङ्कलन कार्यक्रममा नेताहरू रामबहादुर थापा, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, शङ्कर पोखरेल, प्रदीप ग्याउली र लुम्बिनीका नेताहरू उपस्थित रहनु भएको थियो। सुझाव सङ्कलनका लागि लुम्बिनीका 109 जना नेताहरूलाई बोलाइएकोमा 74 जना उपस्थित थिए भने 68 जनाले सुझाव दिएका थिए। अध्यक्षमा केपी शर्मा ओली यथावत रूपमा रहनुपर्छ भन्नेमा 5 जनाले धारणा राखेका थिए। नेता सूर्य थापा, भूमेश्वर ढकाल र अर्घखाँची सचिव लगायतले ओलीलाई अध्यक्षतामा निरन्तरता दिनुपर्ने बताएका छन्। ओलीले छाडे पनि हुने वा निरन्तरता दिए पनि हुने विषयमा 6 जनाले कुरा राखेका थिए। उहाँहरूले बीचबीचको कुरा बोल्नुभयो, यताउता ढल्कनुभयो, ठोस कुरा थिएन। अध्यक्ष ओलीबाट हट्नुपर्छ भन्ने 57 जना थिए, जुन 83% बढी रहेको नेताहरूको भनाइ छ। साथै बैठकमा रूपान्तरण पक्षधरको पर्चा पनि बाँडिएको थियो। अबको क्रममा संसदमा सांसदहरूको भनाई संक्षिप्त रूपमा। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राईले श्रमप्रतिको सकारात्मक धारणा नभएका कारण मुलुकले सधैँ गरिबी झेल्नु परेको बताउनु भएको छ। उहाँले श्रम शक्तिबाट मुलुकको सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकिने भएकाले श्रमलाई अभियानको रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकै प्रमुख सचेतक खुसबु ओलीले सरकारका पछिल्ला गतिविधिले संवैधानिक मर्यादा, मुलुकको सार्वभौमिकता र संस्थागत स्थायित्वमाथि गम्भीर प्रश्न खडा गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद ओलीले प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयबाटै संवैधानिक निकायको स्वतन्त्रतामाथि हस्तक्षेप भएको आरोप लगाउनुभयो। विशेष समय लिएर बोल्दै सांसद ओलीले प्रधानमन्त्री कार्यालयका सल्लाहकार र सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीले 9 घण्टासम्म नियन्त्रणमा लिएर दबाव दिएको भन्ने समाचार सार्वजनिक भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। ओलीले राज्यका विभिन्न मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा निजी सचिवालयको प्रभाव अस्वाभाविक रूपमा बढेको उल्लेख गर्दै यसले स्थायी प्रशासनिक संयन्त्रलाई कमजोर बनाएको टिप्पणी गर्नुभएको छ। यस्तै प्रतिपक्षी दल नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सरकारले विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दा हस्तक्षेपकारी प्रबन्ध गरेको भन्दै आपत्ति जनाउनु भएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद खड्कबहादुर बुढाले प्रधानमन्त्री कार्यालयमा बसेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थर्काउने र हुकुम चलाउनेहरू को हुन् भन्दै प्रश्न गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा बोलाएर कानुन र संविधानले नचिनेका गिरोहहरूले मुलुकमा हुकुम चलाउने काम गरेको भन्दै सरकारसँग उनीहरू को हुन् भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी छोडेर जानेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाउनु भएको छ। पार्टीको शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उहाँले सिद्धान्त र विचारको नाम दिएर पार्टी छोड्नेहरूको कदम नियोजित र षड्यन्त्रपूर्ण भएको दावी गर्नुभयो। केही साता पहिले महामन्त्री धवल शमशेर राणा लगायतले पार्टी छोड्नु भएको थियो। अध्यक्ष लिङ्गदेनले भन्नुभयो, केही मानिसहरूले पार्टी विचारबाट विचलित भयो भनेर छाडेका छन्, तर यथार्थमा यो राप्रपालाई कमजोर बनाउने एउटा नाटक मात्र हो। उहाँले थप भन्नुभयो, देशभर राज संस्थाको पक्षमा अभूतपूर्व जनमत बनिरहेको बेला परिपक्व नभई आन्दोलनलाई बीचमै तुहाउने र वातावरण बिगार्ने काम उनीहरूले नै गरे। इतिहासले यस्ता पात्रलाई दण्डित गर्नेछ। आफू र वर्तमान कार्यसमितिले राज संस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार विरुद्धको मुद्दामा कुनै सम्झौता नगरेको स्पष्ट पार्दै उहाँले पार्टी छोड्नेहरूले नै विगतमा पटक पटक फुट र विभाजनको संस्कृतिलाई बढावा दिएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला कार्यसमिति अध्यक्ष नवराज सिमखडा सहित नेताहरूले पार्टी छोडेका छन्। राप्रपा नीति, सिद्धान्त र विचारबाट विमुख हुँदै गएको भन्दै उनीहरूले संयुक्त रूपमा आज पार्टी परित्याग गरेका हुन्। राप्रपामा रहेर काम गर्दा लामो समयसम्म साथ सहयोग दिनुहुने सम्पूर्ण अग्रज नेताहरूमा हार्दिक नमन गर्दै काठमाडौँ जिल्लाका तमाम साथीहरूले ममाथि गरेको विश्वासप्रति हार्दिक आभार प्रकट गर्दछु, सिमखडाले भन्नुभएको छ। उहाँले अब आफूहरू स्वतन्त्र रहने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष दिल विकास राजभण्डारीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन र केन्द्रीय समितिलाई खुल्ला पत्र लेख्दै धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालय खाली गर्न आग्रह गर्नुभएको छ। पत्रमा राजभण्डारीले अध्यक्ष लिङ्गदेनले पार्टीको सिद्धान्त, राजसंस्था पुनर्स्थापनाको आन्दोलन तथा समान विचारधारा बीचको समन्वयनलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको आरोप लगाउनु भएको छ। उहाँले पार्टीभित्र इमान्दार नेता र कार्यकर्तामाथि कारबाहीका नीति अवलम्बन गरिएकाले गुटबन्दी, फुट र विभाजनको अवस्था सिर्जना भएको दावी गर्नुभएको छ। पत्रमा उहाँले हालैका निर्वाचनमा राप्रपाले अपेक्षित परिणाम हासिल गर्न नसकेको र अधिकांश उम्मेद्वारको जमानत जफत भएको उल्लेख गर्दै यसको मुख्य जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्ने बताउनु भएको छ। समानुपातिक उम्मेद्वार छनौट प्रक्रियामा पनि नेतृत्वले मनपरी गरेको आरोप उहाँले लगाउनु भएको छ। उहाँले 2079 सालको निर्वाचनका क्रममा आफूले दिएको 45 लाख रुपियाँ मध्ये 10 लाख रुपियाँ मात्र फिर्ता पाएको र बाँकी 35 लाख रुपियाँ फिर्ता माग गर्नुभएको छ। उक्त रकम फिर्ता नगरेको आरोप लगाउँदै उहाँले पार्टीका कोषाध्यक्ष समेत यस विषयमा जवाफदेही हुनुपर्ने बताउनु भएको छ।
बर्ड फ्लू देखिएपछि सदर चिडियाखाना अनिश्चितकालीन रूपमा बन्द गरिएको छ। शुक्रबार राष्ट्रिय प्रकृति संरक्षण कोषले सूचना जारी गर्दै अर्को सूचना प्रकाशन नभएसम्म बन्द गरिएको जानकारी दिएको छ। सदर चिडियाखाना परिसरभित्र रहेका जीवजन्तुहरूमा बर्ड फ्लू संक्रमण देखिएकाले आम सर्वसाधारण दर्शकको स्वास्थ्यलाई मध्यनजर गर्दै असार 5 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्म चिडियाखाना बन्द गरिएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछौँ, सूचनामा भनिएको छ। कुन कुन जीवजन्तुमा देखिएको भन्ने खुलाइएको छैन। सरकारले ताप्लेजुङको ऐतिहासिक एवं धार्मिक क्षेत्र मुकुमलुङ पाथिभरामा निर्माण हुन लागेको केबल कारका कारण लामो समयदेखि उत्पन्न विवाद र समस्या समाधानका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव स्तरको बिहिबारको निर्णय अनुसार प्रधानमन्त्री बालेन्द्र शाहका सामाजिक विकास विज्ञ विश्व राईको नेतृत्वमा 7 सदस्यीय कार्यदल गठन गरिएको प्रधानमन्त्रीकै प्रेस तथा अनुसन्धान विज्ञ गीता दाहालले जानकारी दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रलाई औपचारिक माध्यममा ल्याउन र सामाजिक न्याय सहितको उदार अर्थतन्त्र सुदृढ गर्न करका नीतिहरू परिमार्जन गरिएको बताउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। त्यस्तै पुँजी बजारमा देखिएको उतार चढावका विषयमा बोल्दै अर्थमन्त्रीले विगतका केही अनियमिततामाथि भइरहेको छानबिनका कारण लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहेको विश्लेषण गर्नुभयो। सुशासनका लागि चालिएका निर्मम कदम र अनुसन्धानका कारण केही भय देखिएको हुन सक्छ, तर बजेटले लिएको सही दिशा र सुधारका परिणामहरू देखिन थालेपछि निजी क्षेत्र उत्साहित हुनेमा हामी विश्वस्त छौँ, उहाँले भन्नुभएको छ। अर्थमन्त्री वाग्लेले वर्तमान सरकारले क्षणिक लोकप्रियता भन्दा पनि दीर्घकालीन सोचका साथ अर्थतन्त्रको औपचारिकरण र आधुनिकीकरणलाई प्राथमिकता दिएको बताउँदै भ्रममा नपर्न सांसदहरूलाई आग्रह समेत गर्नुभएको छ। शुक्रबार एकै दिन सुनको भाउ तोलामा 10,500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,86,700 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,97,200 रुपियाँमा कारोबार भएको थियो। गत शुक्रबार सुनको मूल्य प्रति तोला 2,92,000 रुपियाँ थियो। यस्तै चाँदी तोलामा 305 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,945 रुपियाँमा कारोबार भएको चाँदी आज 4,640 रुपियाँमा कायम भएको छ। गत शुक्रबार चाँदीको भाउ प्रति तोला 4,840 रुपियाँ थियो। अब केही खेल प्रसङ्ग संक्षिप्त रूपमा। लुइस रोमोको निर्णायक गोलमा दक्षिण कोरियालाई 1-0ले पराजित गर्दै सहआयोजक मेक्सिको फिफा विश्वकप 2026को नकआउट चरणमा प्रवेश गरेको छ। घरेलु मैदानमा शुक्रबार बिहान भएको सङ्घर्षपूर्ण जितपछि मेक्सिको राउन्ड अफ 32मा पुग्ने पहिलो टिम बनेको छ। मेक्सिको समूह 1 को विजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। त्यस्तै सहआयोजक क्यानाडाले पनि फिफा विश्वकप 2026मा फराकिलो जित निकालेको छ। क्यानाडाको भ्यान्कुभर स्थित बीसी प्लेस स्टेडियममा भएको खेलमा घरेलु टोली क्यानाडाले कतारमाथि 6-0को फराकिलो जित निकालेको हो। क्यानाडाको जितमा जोनाथन डेभिडले ह्याट्रिक पुरा गरे पनि साइले लारिन र नाथन सालिभाले एक एक गोल गर्दा एक गोल उपहार पाएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र इरानबीच युद्ध अन्त्य सम्बन्धी समझदारी पत्र कार्यान्वयनबारे शुक्रबार स्विजरल्यान्डमा हुने तय भएको प्रत्यक्ष वार्ता अन्तिम समयमा स्थगित भएको छ। स्विजरल्यान्डको विदेश मन्त्रालयले एक वक्तव्य जारी गर्दै स्विजरल्यान्डको रिसोर्टमा शुक्रबारका लागि तय गरिएको अमेरिका इरान वार्ता नहुने जनाएको छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानी प्रतिनिधि मण्डलसँग भेट गर्ने तय भएको स्विजरल्यान्ड भ्रमण स्थगित गरेपछि मन्त्रालयले वार्ता रोकेको हो। यसअघि अमेरिका र इरानबीच हालै भएको युद्ध अन्त्य सम्बन्धी समझदारी पत्रलाई कार्यान्वयन गर्ने विषयमा शुक्रबार वा शनिबार प्रत्यक्ष प्राविधिक वार्ता हुने अपेक्षा गरिएको थियो। व्हाइट हाउसले भ्रमण स्थगित हुनुको कारणमा लजिस्टिक व्यवस्थापन भनेको छ, तर अमेरिकी र क्षेत्रीय कूटनीतिक स्रोतहरूले यसको पृष्ठभूमिमा लेबनानमा युद्धविरामकै बीच तनाव जारी रहेका कारणले रोकिएको भनेर अमेरिकी अनलाइन एक्सियसले लेखेको छ। उपराष्ट्रपति भान्सले बिहिबार पत्रकार सम्मेलनमा वार्ताको अन्तिम तयारी अझै पूरा नभएको बताएका थिए। उनले इरानी अधिकारीहरूलाई यात्रा व्यवस्थापन सम्बन्धी केही प्राविधिक कठिनाई हुन सक्ने उल्लेख गरेका थिए। अमेरिकी प्रतिनिधिमण्डल पहिलो उपलब्ध अवसरमै प्रस्थान गर्न तयार छ, तर यस्ता वार्ताका व्यवस्थापन प्रक्रिया कहिल्यै सरल र पूर्व अनुमान योग्य हुँदैनन्। अहिलेको लागि उपराष्ट्रपति आज राति प्रस्थान गर्नुहुन्न, हामी सकेसम्म चाँडो प्राविधिक वार्ता सुरु हुने अपेक्षा राख्छौँ, व्हाइट हाउसले विज्ञप्ति जारी गरेर भनेको छ। वार्ता स्थगित हुनु केही घण्टा अघि मात्रै इरानका सर्वोच्च नेता मुस्तफा खामेनीले अमेरिकी पक्षसँग प्रत्यक्ष वार्ता गर्न इरानी वार्ताकारहरूलाई अनुमति दिएका थिए। यद्यपि उनले यसलाई शत्रुको विचार स्वीकार गरिएको रूपमा नबुझ्न चेतावनी दिएका छन्। इरानको एक अदालतले हिजाब बिना गीत गाएको भन्दै गायिका परस्तु अहमदी र कारवानसाराय कन्सर्टका 8 अन्य सदस्यलाई 54 कोर्रा हान्ने सजाय दिएको छ। साथै उनीहरूविरुद्ध 2 वर्षसम्म देशभन्दा बाहिर जान र 2 वर्षसम्म कलासँग सम्बन्धित क्रियाकलापहरू गर्न प्रतिबन्ध लगाइएको छ। इरानको कोम प्रान्तको अदालतले यस्तै फैसला सुनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम द गार्डियनले जनाएको छ। अदालतले इस्लामिक कानुनका धाराहरूलाई उद्धृत गर्दै हरेक सदस्यलाई 74 कोर्रा हान्ने सजाय दिएको छ। साथै उक्त फैसला सञ्चार माध्यममा छाप्नका लागि समेत निर्देशन दिएको छ। सजाय सुनाइएका कलाकार विरुद्ध कन्टेन्टमा गलत र अश्लील कमेन्ट प्रसारण गरेर समाजको शालीनतामा क्षति पुर्याएको आरोप छ। कन्सर्टको भिडियो सन् 2024मा गायिका परस्तु अहमदीले युट्युब च्यानलमा अपलोड गरेकी थिइन्। सामाजिक सञ्जालमा यसलाई लिएर ठूलो बहस सिर्जना भएको थियो। उक्त भिडियोमा गायिकाले हिजाब बिना नै गीत गाएकी थिइन्।